मैले तिमी बाहेक कसैसँग सिरानी साटेको छैन मङ्गले।
के को सिकेको पूर्णिमा मेरो बुढी।
नमस्कार साथीहरू, आज हामी कुरा गर्दैछौँ हालै रिलिज भएको नेपाली चलचित्र मालती मङ्गलेको बारेमा, जुन फिल्म हेरेपछि मेरो मनमा दुईवटा बिल्कुल फरक भावना आयो। एउटा भावना, यार पहिलो हाफ किन यति धेरै स्लो बनाइयो, अनि अर्को भावना, वाह इन्टरभल पछि त फिल्मले पुरै लेभल नै बदलिदियो। साँच्चै भन्नुपर्दा म यो फिल्म हेर्न जाँदा धेरै एक्सपेक्टेसन लिएर गएको थिएँ, किनभने फिल्मको भाइब, ट्रेलर, प्रेजेन्टेसन र ओभरअल सेटअप हेर्दा यो कुनै रुटिन कमर्सियल सिनेमा जस्तो लाग्दैन थियो। र थिएटरबाट निस्किँदा म कम्प्लिटली डिसअपोइन्टेड पनि भइनँ र कम्प्लिटली सेटिस्फाई पनि भइनँ, किनभने मालती मङ्गले एउटा यस्तो फिल्म हो जुन सुरुमा तपाईँको प्यासन टेस्ट गर्छ, तर बिस्तारै तपाईँलाई आफ्नो दुनियाँभित्र तान्न थाल्छ। आजको यो भिडियोमा हामी कुरा गर्नेछौँ फिल्मको स्ट्रङ्गेस्ट पार्ट के हो, किन फर्स्ट हाफ धेरैलाई हार्ड लाग्न सक्छ, इन्टरभल पछि फिल्म कसरी पिकमा पुग्छ, डाइरेक्सन किन मुभीको बिगेस्ट वेपन हो, एक्टर्सले कस्तो पर्फर्मेन्स दिएका छन् र आखिर यो फिल्म थिएटरमा हेर्न जाँदा वर्थ छ कि छैन। त्यसैले भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिलो कुरा क्लियर गरौँ, मालती मङ्गले मास मसला फिल्म होइन, यो लाउड इन्टरटेनमेन्ट दिने सिनेमा पनि होइन, यो एउटा फिलिङ हो। स्लोली अनफोल्ड हुने रिलेसनसिप, इमोसन र एटमोस्फियरमा आधारित सिनेमा हो। तर समस्या कहाँ आउँछ भने फिल्मले आफ्नो मुड बनाउन धेरै समय लिन्छ। पहिलो 30-40 मिनटसम्म फिल्म लिटरली क्रोल गरे जस्तो लाग्छ। सिनहरू भिजुअली राम्रो छन्, क्यामेरा वर्क पनि राम्रो छ, ब्याकग्राउन्ड पनि रियलिस्टिक फिल हुन्छ, तर स्टोरी टेलिङको पेस यति स्लो छ कि कतिपय अडियन्सले कनेक्ट हुन स्ट्रगल गर्न सक्छन्। थिएटरमा पनि मैले नोटिस गरेको थिएँ, कति मानिसहरू इन्टरभल अघि अलि रेस्टलेस भइसकेका थिए, किनकि फर्स्ट हाफमा मुभी बिल्डअपमा धेरै फोकस छ, पेअफमा होइन। अनेस्टली भन्नुपर्दा पहिलो हाफ मेरो लागि मुभीको विकेस्ट पार्ट हो, किनकि फिल्मले इमोसन इस्टाब्लिस गर्न खोज्छ, तर धेरै सिन्स अननेसेसरी स्ट्रेस फिल हुन्छन्। डायलग कम, साइलेन्स धेरै, मुभमेन्ट कम, अब्जर्भेसन धेरै भयो। कुनै कुनै ठाउँमा त यस्तो लाग्छ अब स्टोरी सुरु होला, तर फेरि अर्को स्लो सिक्वेन्स आउँछ। यो स्टाइल खराब होइन, आर्टिस्टिक सिनेमामा यस्तो अप्रोच पावरफुल पनि हुनसक्छ, तर अडियन्स इन्गेजमेन्ट ब्यालेन्स गर्न नसक्दा त्यही चिज विकनेस बन्छ। तर जुन बेला इन्टरभल सकिन्छ त्यसपछि भने मालती मङ्गलेले आफ्नो असली रूप देखाउन थाल्छ। त्यो पोइन्टपछि मुभी इमोसनल्ली स्ट्रङ्गर बन्छ, कन्फ्लिक्ट ग्रो हुन्छ, क्यारेक्टर्स खुल्न थाल्छन्, सिन्सहरू इम्प्याक्टफुल हुन थाल्छन्, अनि त्यहीबाट अडियन्स पनि मुभीभित्र फुल्ली इन्भेस्ट हुन थाल्छ। सेकेन्ड हाफमा इमोसन, टेन्सन, क्यारेक्टर डेप्थ सबै एलिभेट हुन्छ। त्यो स्लो बिल्डअपको पेअफ पनि त्यहीबाट आउँछ। अनि अनेस्टली भन्नुपर्दा इन्टरभल पछि केही सिक्वेन्सहरू जेन्युनली ब्युटिफुल छन्। त्यो सिनेमेटिक फिल, त्यो इमोसनल साइलेन्स, त्यो र प्रेजेन्टेसन, त्यो देख्दा लाग्छ डाइरेक्टरले फिल्मलाई फिल गराएर बनाएको हो, जस्ट कन्टेन्ट प्रड्युस गरेर होइन। नेपालमा धेरै फिल्महरू लाउड प्रेजेन्टेसनतिर जान्छन्, तर मालती मङ्गलेले रेस्ट्रेन्ट युज गरेको छ। मुभीको अर्को ठुलो स्ट्रेन्थ भनेकै एक्टिङ हो। सबैले नेचुरल पर्फर्मेन्स दिएका छन्, क्यारेक्टर्स ओभर ड्रामेटिक लाग्दैनन्। साँच्चै भन्नुपर्दा मुभी भिजुअली ब्युटिफुल छ, फ्रेम्सहरू सिनेमेटिक छन्, लाइटिनिङ, कम्पोजिसन, रुरल एटमोस्फियर सबैले एउटा पोइटिक फिलिङ दिन्छ। मालती मङ्गले पर्फेक्ट फिल्म होइन, तर फिल भएको फिल्म हो। यो मुभी सबै अडियन्सका लागि होइन। यदि तपाईँ फास्ट पेस इन्टरटेनमेन्ट खोज्दै हुनुहुन्छ भने पहिलो हाफले तपाईँलाई फ्रस्ट्रेट गर्न सक्छ, तर यदि तपाईँ पेसेन्ट भएर सिनेमा फिल गर्न चाहनुहुन्छ भने इन्टरभल पछि यो फिल्मले तपाईँलाई रिवार्ड दिन्छ। मेरो लागि यो एउटा फ्लड बट ब्युटिफुल सिनेमा हो। डाइरेक्सनले इम्प्रेस गर्छ, एक्टिङले कनेक्ट गराउँछ, सेकेन्ड हाफले इमोसनल बनाउँछ, तर फर्स्ट हाफको पेसिङले मुभीलाई अझ ठुलो हुनबाट रोकिदिएको फिल हुन्छ। तपाईँहरूले मालती मङ्गले हेर्नुभएको छ भने कमेन्टमा आफ्नो ओपिनियन जरुर भन्नुहोस्। तपाईँलाई फर्स्ट हाफ कस्तो लाग्यो र सेकेन्ड हाफले तपाईँलाई पनि सरप्राइज गर्यो कि गरेन?
पछि पनि हजुरलाई यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला है। धन्यवाद।